नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। कार्की विरुद्ध महाअभियोग लगाउने बारे कंग्रेसले अझै निर्णय गर्न सकेन। कार्की विरुद्ध सर्वसाधारणले समेत उजुरी दिन पाउने महाअभियोग प्रक्रिया संसदबाट पास गराउनु पर्नेमा युवा नेताहरूको जोड। लोकमान सिंह विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलिदेखि व्यवस्थापिका संसदमा छलफल हुँदै महाअभियोग प्रस्ताव अब नरोकिने सभामुख घरतीको भनाई। चितवन र झापामा डेंगूको प्रकोप, देशभरि 451 जना संक्रमित। डेंगू रोगको नियन्त्रण नगरिए महामारीको रूप लिने चिन्ता। त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायहरू प्रमुख विहीन, समयमै नियुक्ति प्रक्रिया अघि नबढाउँदा अध्ययन अध्यापनमा समस्या। र एन्फाको अध्यक्ष पदमा नरेन्द्र श्रेष्ठ निर्वाचित, कर्मा छिरिङ शेर्पा पराजित, उपाध्यक्षमा मणि कुँवर विजयी।
सभामुख ओमसरी घरतीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा पेश भएको महाअभियोग प्रस्ताव नरोकिने बताउनु भएको छ। विद्यार्थी संगठनहरूको संयुक्त ज्ञापन पत्र बुझ्दै सभामुख घरतीले विधि र प्रक्रिया अनुसार कार्की विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्ने प्रश्न पार्नुभयो।
विधि र प्रक्रिया बमोजिम मैले चाहिँ यो महाभियोग प्रस्तावलाई अगाडि बढाइसकेको छु। यसले निरन्तरता पाउनेछ।
कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा भोलिदेखि छलफल शुरू हुँदैछ। महाअभियोग प्रस्तावमाथिको छलफल 2 दिनमा सक्ने र त्यसपछि महाअभियोग सिफारिश समितिमा पठाउने तयारी संसद सचिवालयको छ। सिफारिश समितिले अध्ययन र अनुसन्धान सहित छानबिन गरेर एक महिनाभित्र संसदलाई प्रतिवेदन बुझाउनु पर्ने कानूनी व्यवस्था छ। प्रतिवेदन तयार गर्नु अघि सम्बन्धित पदाधिकारीले सफाईका लागि एक साताको समय पाउनेछन्। त्यसपछि समितिले बुझाएको प्रतिवेदनमाथि संसदको पूर्ण बैठकमा फेरि छलफल हुन्छ र आवश्यक भए संशोधनका लागि समय दिइन्छ। सबै प्रक्रिया सकेर महाअभियोगको पक्षमा प्रस्ताव अघि बढेमा व्यवस्थापिका संसदको 2/3 पारित गर्नुपर्ने कानूनी व्यवस्था छ। यो सबै प्रक्रिया पूरा गर्दा करिब 1.5 महिना लाग्ने संसद सचिवालयले जनाएको छ। कार्की विरुद्ध सत्तारूढ़ दल नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 157 सांसदको हस्ताक्षर सहित गत बुधबार महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका विषयमा आज पनि निर्णय गर्न सकेन। बिहिबारदेखि जारी केन्द्रीय समिति बैठक छलफल लम्बिएपछि भोलि बिहान पुनः बस्ने गरी टुंगिएको छ। कंग्रेस केन्द्रीय समितिको बैठकमा आज पनि केही सदस्यहरूले महाअभियोगको पक्षमा उभिनुपर्ने धारणा राखे भने केहीले परिस्थिति नियाल्दै सोच विचार गरेर निर्णय लिनुपर्ने बताएका छन्।
बिना सल्लाह ल्याइएको विषय पनि अलि गम्भीर छ र यसलाई नजदिकबाट हेर्नु पर्दछ। त्यसपछि मात्रै यो विषयको विश्लेषण, छलफल र अन्य पार्टीका नेताहरूसित पनि यो विषयको गम्भीरताका बारेमा छलफल गर्ने, त्यसपछि उपयुक्त निर्णय लिनुपर्ने हुन्छ। हतारमा अहिले निर्णय गरिहाल्नुपर्ने अवस्था केही छैन भन्नेहरूको बहुमत छ।
आजको बैठकमा योभन्दा अगाडिको दुई दिनको बैठकभन्दा बढी साथीहरूले खुलेरै लोकमान सिंह कार्कीलाई महाभियोग प्रस्ताव लगाउने पक्षमा नेपाली कांग्रेस पार्टी उभिनुपर्छ भनेर धेरै साथीहरूले बोल्नु भएको छ। लोकमान सिंहसँग सती जानुहुन्न भन्ने कसैको शब्द आयो, कसैको अग्रज नेतृत्व पंक्तिले इतिहासलाई जवाब दिने गरी निर्णय लिनुपर्छ यसबारेमा भन्ने आयो, कलङ्कको टीका लगाउनुहुन्न भन्ने अभिव्यक्ति पनि आयो।
बैठकमा धनराज गुरुङ, सुरेन्द्र राज पाण्डे लगायतका नेताहरूले अख्तियार प्रमुख विरुद्ध संसदमा प्रस्तुत महाअभियोग प्रस्तावलाई समर्थन गरेर अघि बढ्नुपर्ने बताएका छन्। बैठकमा नेताहरूले अख्तियार प्रमुख कार्कीलाई बोकेर कंग्रेसले गल्ती गर्न नहुने धारणा राख्नुको साथै संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव शंकास्पद ढंगबाट पेश भएको प्रति सजग रहन समेत नेतृत्वको ध्यान आकर्षण गराएका थिए। बैठकमा बालकृष्ण खाँड, गुरुराज घिमिरे लगायतका नेताहरूले भने कार्की विरुद्धको महाअभियोग प्रस्तावका विषयमा हतारमा निर्णय लिन नहुने धारणा राखेका थिए। एमालेको समर्थनमा अख्तियार प्रमुख कार्की विरुद्ध आकस्मिक रूपमा महाअभियोग प्रस्ताव आएकाले थप अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू महाअभियोगको विपक्षमा देखिएपछि कंग्रेसमा निर्णय गर्न ढिलाइ भएको हो। महाअभियोग मार्फत अख्तियार प्रमुख कार्कीलाई हटाउने विषयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले निर्णय गरिसकेका छन्।
व्यवस्थापिका संसदमा महाअभियोग प्रक्रिया अघि बढ़िरहेका बेला अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरूद्ध सर्वसाधारणले समेत उजुरी दिन पाउने भएका छन्। संसदको महाअभियोग सिफारिश उपसमितिले कार्की विरूद्ध सर्वसाधारणले समेत उजुरी दिन पाउने व्यवस्था सहितको कार्यविधि तयार पारेको हो। सिंहदरबारमा आज बसेको उपसमिति बैठकले तयार गरेको कार्यविधि अनुसार उजुरी दिने व्यक्तिले 3 जना सांसद मार्फत उजुरी प्रमाणित गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै संसदमा 1/4 सांसदहरूले पेश गरेको महाअभियोगका विषयमा छानबिन गर्ने र त्यसपछि कार्कीलाई स्पष्टीकरण सोध्ने कार्यविधिमा उल्लेख छ। कार्कीको स्पष्टीकरणपछि महाअभियोग सिफारिश समितिले आफ्नो प्रतिवेदन सदनमा पेश गर्नेछ। प्रस्तावित कार्यविधिलाई अन्तिम रूप दिएर समितिको पूर्ण बैठकमा पेश गरिने सिफारिश उपसमितिका संयोजक रामनारायण बिडारीले जानकारी दिनुभयो। प्रमुख तीन दलका युवा नेता एवं सांसदहरूले लोकमान सिंह कार्की विरूद्धको महाअभियोग प्रस्ताव पारित गराउन दबाव अभियान शुरू गरेका छन्। नयाँ बानेश्वरमा आज बसेको नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका युवा नेताहरूको भेलाले महाअभियोग प्रस्ताव पारित गराउन नेतृत्वलाई दबाव दिने र जनमत समेत बनाउने निर्णय गरेको हो।
कुनै दायाँ बायाँ पनि गर्नुहुन्न र कुनै विलम्ब पनि गर्नुहुन्न। यसको लागि तत्काल पार्टीले पनि निर्णय गर्नुपर्छ र सँगसँगै तत्काल संसदीय दलको बैठक बोलाएर भोलिबाट सुरु हुने छलफलमा महाभियोगको प्रस्तावको नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरिकन सांसदहरूलाई आफ्नो विचारहरू राख्नका निम्ति हामीले राख्न त राखिहाल्छौँ, बाँकी रहेको सांसदहरूलाई पनि निर्देशन दिनुपर्छ भन्ने कुराको लागि संसदीय दलको बैठक तत्काल बोलाउनुपर्छ भन्ने यो पार्टी सभापतिसँग संसदीय दलको नेतासँग हाम्रो आफ्नो कुरा राख्ने, माग राख्ने भन्ने बारेमा यो विषय चाहिँ आजको छलफल हाम्रो केन्द्रित थियो। हामी अरू पार्टीका साथीहरूसँग पनि छलफल गरिरहेका छौँ। यो कुनै एउटा दल विशेषको कुरा मात्र पनि रहेन।
सबै दलहरू संयोगले दर्ता प्रक्रियामा सहभागी हुने अवस्था रहेन, भएको भए फेरि अर्कै घटना हुन पनि सक्थ्यो। त्यसले गर्दा अब हामी यसलाई छलफल गरेर आज नेपाली कंग्रेस, माओवादी, एमाले अरू लगायतको सबै सांसदजीहरूसँग छलफल गरेर यसलाई कसरी राष्ट्रको एजेन्डा बनाएर देशको आकांक्षा, देशका आम नागरिकहरूको भावना का लागि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ सदनको एक मतले यो प्रस्तावको पक्षमा मतदान गर्छ।
कंग्रेसले कार्की विरूद्धको महाअभियोग प्रस्तावबारे निर्णय गर्न ढिलो गरेपछि कंग्रेसका युवा नेताहरू गगन थापा, धनराज गुरुङ, प्रदीप पौडेल लगायतको सक्रियतामा भेला आयोजना गरिएको हो। तीन दलका युवा नेताहरूको भेला अघि कंग्रेसका नेताहरूको छुट्टै बैठक समेत बसेको थियो। संसदमा महाअभियोगको प्रस्तावसँगै कार्य सम्पादन गर्न नपाउने अख्तियार प्रमुख लोकमान सिंह कार्कीको सचिवालय आजदेखि फेरि सक्रिय भएको छ। कार्कीलाई महाअभियोगको प्रस्तावसँगै कार्य सम्पादन गर्न नपाउने भएपछि केही दिन यता प्रमुख आयुक्तको सचिवालय बन्द थियो। आज कान्तिपुर टेलिभिजन आयोग पुग्दा सचिवालय खुल्लै थियो। अख्तियार स्रोतका अनुसार कार्कीले विज्ञका रूपमा नियुक्त गरेका व्यक्तिहरूको सक्रियता फेरि बढेको छ। आइतबार अख्तियारका कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यातले कर्मचारीलाई निष्ठापूर्वक आयोगलाई दिएको अधिकार क्षेत्रभित्र रहेर काम गर्न निर्देशन दिनुभएको थियो। यस्तै अख्तियारका सूचना बाहिर लैजाँदा प्रवक्ता र सूचना अधिकारीसँग बाट मात्रै लैजान निर्देशन दिनुभएको थियो। तर सोमबार विज्ञका रूपमा कार्कीले नियुक्त गरेका व्यक्तिले नै कार्यालयमा आएर सचिवालयको काम कार्यवाही अघि बढाएका हुन्। एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाईबाट हुने सरुवा रोग डेंगूको प्रकोप चितवनमा अहिले वात्तै बढेको छ। देशभरि यो रोगका 451 बिरामी देखिएका छन्। तीमध्ये पूर्वी चितवनको रत्ननगर, टाँडी र खैरेनीमा मात्रै 80% रोगी छन्। चितवनबाट प्रवीण दत्तले तयार पारेको यो रिपोर्ट।
लामखुट्टेको टोकाईबाट हुने डेंगूको प्रकोप चितवनमा यति बेला ह्वात्तै बढेको छ। देशभरिका 13 जिल्लामा यो रोगका 451 बिरामी देखिएका छन्। तीमध्ये चितवनमा मात्रै 367 जना संक्रमित भेटिएका छन्।
सबभन्दा बढी चाहिँ हाम्रो रत्नगरमै छ। अब हाम्रो टोटल केसको 80% भन्दा बढी चाहिँ हाम्रो केस रत्नगरकै रहेको छ।
जनस्वास्थ्य कार्यालय चितवनले रत्नगरमा देखिएको डेंगू रोगको नियन्त्रण गर्न नसके महामारीको रूप लिने जनाएको छ। डेंगूको उच्च जोखिममा यो क्षेत्र परेपछि अहिले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली नै परिचालित भएर घर दैलो अभियान चलाएको छ।
यहाँ 120 जना महिला स्वास्थ्य स्वयंसेविका र अन्य स्वयंसेवकहरू परिचालित छन् र अहिले लामखुट्टेको वासस्थान खोजेर नष्ट गर अभियान घर घरमा गएर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र स्वयंसेवकहरूले गरिरहेका छन्।
लामखुट्टेको टोकाइबाट सर्ने यो रोगको विषयमा जनचेतना फैलाउन र जमेको पानीमा यसको लार्भा हुर्किने भएकाले त्यसलाई नष्ट गर्न 120 जना महिला स्वयंसेविका अहिले यस क्षेत्रमा परिचालित भएका छन्।
सफासुग्घर गर्नुहोस्, प्लास्टिक भाँडा छ भने बोरामा टिपेर राख्नुहोस्, नगरपालिकाको ट्र्याक्टर आउँछ फोहोर फ्याँक्ने, अब त्यसमा जम्मा गरेर फ्याँकिदिनुहोस् अनि आफ्नो भाँडामा पानी जम्मा गर्न नदिनुहोस्, घोप्ट्याएर राख्नुहोस् भन्ने हामी घर दैलो गर्ने हेर्ने गरिरहेको थियौँ।
81 उच्च ज्वरो आएमा, आँखाको गेडी तथा टाउको दुखेमा, शरीरमा बिमिरा आएमा, वाकवाकी बान्ता आएमा डेंगूको लक्षण हुन सक्ने चिकित्सकको भनाइ छ। सन् 2010मा चितवनमा फैलिएको डेंगू रोगबाट 5 जनाले ज्यान गुमाएका थिए। अहिले पुनः प्रकोपका रूपमा देखिएको यो रोग फैलिन नदिन सर्वसाधारण आफै पनि सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, रत्ननगर, चितवन।
उता झापाको दमकमा डेंगू रोगको प्रकोप फैलिएको छ। एक सातामा 96 जनामा डेंगूको प्रकोप देखिएको दमक अस्पतालले जनाएको छ। अस्पतालमा डेंगूका बिरामी आउने क्रम दैनिक रूपमा बढ्दो छ।
जिउ सबै हात काटा कुटो भरा सबै यस्तो भइहाल्यो, टाक्लो टुक्लो भइहाल्यो। अनि रुक्दै रुक्दै कराउँदै यहाँ राति अस्पताल आइपुगेको। अनि यहाँ आएपछि अलिकति।
दमक अस्पतालमा डेंगू परीक्षण गर्न आवश्यक पर्ने किट एक दर्जन मात्र बाँकी छ भने अन्य अस्पतालमा सकिएको छ।
पनि अलिअलि तपाईँको पूर्ति के अरे त्यो पूर्ति गर्न अलिक गाह्रो भयो हुने हिसाबले अनि मात्रै ढिलो भएको हो होइन, नत्र जिल्ला जनस्वास्थ्यले त गर्न गरिराखेको छ।
आइतबार धरानबाट क्षेत्रीय जनस्वास्थ्य कार्यालयको टोली आएर सामान्य अनुगमन गरी फर्किएको छ। यता जनस्वास्थ्य कार्यालय झापाले डेंगू नियन्त्रणमा लिन केन्द्रसँग कुनै सहयोग मागेको छैन। आज हामीले चितवन र झापाका सर्वसाधारणलाई सोधेका छौं, लामखुट्टेको टोकाइबाट लाग्ने रोगबाट बस्न के कस्तो सावधानी अपनाउनु भएको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सुत्ने बेलामा झुलहरू टाँग्छौँ, कुनै भाँडाकुँडामा पानीहरू जम्न दिँदैनौँ, फाल्छौँ, यता आफ्नो सरसफाइ गर्छौँ।
हामीले सफा गरेका छन् अनि पानी जम्न देखाइनन् अनि झुल्लाएर सुत्छ।
हामीले लामो कपडा लगाएछौँ, घरभित्र यताउता पानी सानी जम्न दिएनौँ।
मच्छर बस्ने ठाउँ उन्मूलन गर्ने, सुत्दा बस्दा हामी झुल प्रयोग गर्ने।
घर वरिपरि भइरहेका फोहोरहरू, टायरहरू यस्तो यस्तो फालिरहेछौँ अनि पानीहरू खुल्ला नराख्ने, सफा पानी छ भने पनि खुल्ला नराख्ने।
मूल गेटदेखि सबै ठाउँमा जालीको प्रबन्ध छ, त्यस कारणले घरभित्र चाहिँ लामखुट्टे छैन।
वरिपरिको आफ्नो टोलको वातावरणको सफाइमा ध्यान दिनु पर्यो।
झुलमै सुतेका छ भने अरूलाई पनि हामीले झुलभित्र सुत्नुहोस् भन्ने हामीले यो एउटा सुझाव चाहिँ हामीले दिएकै छौँ।
सांसदहरूको तलबसहित सेवा सुविधामा उच्च वृद्धि हुने भएको छ। सांसदहरूको पारिश्रमिक र सुविधा बढाउने गरी सरकारले भोलि संसदमा विधेयक पेश गर्दैछ। कानून मन्त्री अजय शंकर नायकले उक्त विधेयक संसद बैठकमा पेश गर्ने कार्यसूची तय भएको छ। विधेयक अनुसार अब सांसदहरूको मासिक तलब 55,230 रूपियाँ हुनेछ। घर भाडा बापत मात्रै सांसदहरूलाई प्रति महिना 18,000 रूपियाँ दिने गरी विधेयक ल्याइँदैछ। यसअघि घर भाडा बापत सांसदहरूले 6,500 रूपियाँ पाउँदै आएका थिए। त्यसबाहेक पानी र बिजुली भत्ता बापत पनि सांसदहरूले छुट्टै रकम पाउनेछन्। यस्तै संसद बैठक बस्दा दैनिक 500 र विशेष भत्ता, संचार सुविधा, फर्निचर, पैदल र भ्रमण भत्ता समेतका थप सुविधा पनि सांसदहरूले पाउने भएका छन्। वार्षिक बजेटमा कर्मचारीको तलब बढेपछि सांसदहरूले तत्काल सेवा सुविधा बढाउन माग गरेका थिए, तर अर्थ मन्त्रालयले सहमति नदिएपछि दावी गरिए भन्दा केही रकम घटाएर 2052 सालको ऐन संशोधन गरी संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी नयाँ विधेयक ल्याइएको हो। नयाँ विधेयक अनुसार अब सभामुखको मासिक तलब 67,320 रूपियाँ सहित थप सेवा सुविधा हुनेछ। यस्तै विपक्षी दलका नेता, उपसभामुख र सत्तापक्षका प्रमुख सचेतकले 60,970 रूपियाँ मासिक तलब सहित अन्य सेवा सुविधा पाउने भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा गएका कामदार अलपत्र पर्नुमा को दोषी देख्नुहुन्छ? A man power company, B सरकार र सी कामदार आफै। जनमतको ताजा अन्तिम परिणाम यस्तो छ, ए म्यान पावर कम्पनीमा 49%, बी सरकारमा पनि 49% र सी कामदार आफैमा 2%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सांसदको सेवा सुविधा बढाउनुलाई के भन्नुहुन्छ? ए समय सापेक्ष, बी आफ्नै हाल जगन्नाथ र सी सुविधा अनुसारको काम पनि गर।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उच्च शिक्षाको धरोहर त्रिभुवन विश्वविद्यालयका विभिन्न संकाय र अनुसन्धान केन्द्रहरू लामो समयदेखि प्रमुख विहीन छन्। प्राज्ञिक क्षेत्र नेतृत्वविहीन हुँदा विश्वविद्यालय नै गतिहीन बन्दै गएको छ।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयको महत्वपूर्ण निकाय चिकित्साशास्त्र अध्ययन संस्थान मानविकी, वन, कृषि, विज्ञान, शिक्षा, व्यवस्थापन संकायमा लामो समयदेखि दिन नियुक्ति हुन सकेको छैन। दक्षिण एसियामै मेडिकल शिक्षामा छुट्टै पहिचान बनाएको चिकित्सा शास्त्रमा 9 महिनादेखि दिन नियुक्ति नहुँदा मेडिकल शिक्षा नै अस्तव्यस्त हुन थालेको छ।
झन्डै 8-9 महिनादेखि यो डिन हाम्रो डाक्टर राकेश श्रीवास्तव सर चाहिँ राजीनामा गरेपछि खाली छ र अहिलेसम्म नियुक्ति नभएको अवस्था छ। अब डिन नियुक्ति नभएर अब सम्पूर्ण काम नै भइरहेछ।
उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने महत्वपूर्ण निकाय नेपाल एसियाली अध्ययन केन्द्र सिनास, शिक्षा विकास केन्द्र सेरित, आर्थिक विकास केन्द्र सेज र विज्ञान तथा प्रविधि केन्द्र रिकासमा 3 महिनादेखि कार्यकारी निर्देशक छैनन्। करिब एक दर्जन क्याम्पस प्रमुख समेत रिक्त छन्। तर डिन र निर्देशक नियुक्तिका लागि विश्वविद्यालयले धेरै जसो संकायमा सिफारिस समिति नै गठन गरेको छैन।
सही नेतृत्व दिन नसक्नु भनेको चाहिँ नि त्यहाँको पठन पाठन, प्राज्ञिक क्रियाकलापहरू, प्रशासनिक व्यवस्थापन, त्यस्तै गरेर चाहिँ नि शैक्षिक प्राज्ञिक व्यवस्थापनमा त्यो चाहिँ नि ठुलो अप्ठ्यारो पर्छ।
राजनीतिक भागबन्दाले उच्च शिक्षा धराशायी हुँदै गएका बेला विश्वविद्यालय नेतृत्व भने भागबन्दाकै आधारमा नियुक्ति गर्ने तयारीमा जुटेको छ। प्रमुख पार्टी निकट प्राध्यापक संघ संगठनको छलफलपछि छिटै डिन र निर्देशक नियुक्त गर्ने उपकुलपति कार्यालयले जनाएको छ।
इन्जिनियरिङ अध्ययन संस्थान बाहेक अरू 7वटा ठाउँमा खाली छ। त्रिभुवन विश्वविद्यालयका यी पदहरू भनेको प्राज्ञिक र प्रशासनिक पद हुन्, तर यी हामीले अहिले नै त्रिभुवन विश्वविद्यालय सम्पूर्ण राजनीतिक सम्पर्क र राजनीतिक प्रभावबाट अलगै भयो भनेर मैले भनेर तपाईँले पत्याउनुहुन्छ?
राजनीतिक भागबन्दाले विश्वविद्यालयलाई गतिहीन बनाउँदै लगेको छ। विश्वविद्यालयलाई सही दिशा दिने हो भने वरिष्ठताका आधारमा सक्षम र योग्य व्यक्तिलाई महत्वपूर्ण निकायको नेतृत्व दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
गत वर्ष वैशाख 12 गतेको भूकम्पपछि महानगरपालिकाले काठमाडौँका भित्री शहरमा चर्केर जीर्ण भएका घर भत्काएर एकीकृत बसोबास अर्थात हाउस पुलिङ कार्ययोजना ल्याएको थियो। तर भूकम्प गएको 1.5 वर्षसम्म पनि महानगरपालिकाले काम अघि बढाउन सकेको छैन।
पुराना र जीर्ण भएका घर भत्काएर अपार्टमेन्ट बनाउने कुराले उत्साहित बनेका सहरवासीमा महानगरपालिकाको ढिलाइले दुविधा बढाएको छ। नेपालमै पहिलो पटक सुरु गर्न लागि हाउस पुलिङका लागि बल्ल तल्ल कानुनी आधार त तयार भयो, तर घर बनाउने मोडालिटी बनेको छैन। महानगरले 18 नम्बर वडाको तम्बुजी चोकका 56वटा घर बनाउने प्रक्रिया तिहार लगत्तै अघि बढाउने जनाएको छ।
घरहरू चाहिँ अब फेरि हामीले हटाउनु पर्नेछ। हटाउने र बनाउने एउटै प्याकेज गर्ने या दुईटा गर्ने, एउटा उसमा चाहिँ हामी त्यो मिटिङले चाहिँ एउटा तय गर्छ।
हाउस पुलिङ गर्दा पनि सांस्कृतिक सम्पदाहरू पाटी, पौवा, सत्तल र मन्दिर भने संरक्षण गरिनेछ। हाउस पुलिङमा तोकिएका क्षेत्रफलका घरहरू भत्काएर बाटो विस्तार गर्नुका साथै खुला स्थान सहित अपार्टमेन्ट बनाइन्छ। हाल एक आना भन्दा पनि कम जग्गामा बनाइएका 6-7 तले घरमा बसेका परिवारलाई हालको उपभोगका आधारमा क्षेत्रफल नघट्ने गरी महानगरपालिकाले बसोबासको व्यवस्था मिलाउनेछ।
घरहरू बनाउँदाखेरि सबै उसमा चाहिँ एउटा युनिटलाई सबैलाई ठेक्कामा दिने, सबै चाहिँ ठेक्कामा दिने हो या उपभोक्ताले आफैले चाहिँ हामी यो चाहिँ आफै गर्छौँ, अझ सबै मापदण्डहरू पुरा गरेर हामी आफै बनाउँछौँ भन्ने दुईटा मोडल हो। किनकि यसमा हाम्रो सरकारको आफ्नै पैसा हुँदैन, त्यसमा चाहिँ उपभोक्ताहरूको आफ्नै पैसा लगानी गर्ने हो त्यो घर बनाउनलाई।
साँघुरा गल्ली र जोखिमपूर्ण घरहरूमा बसोबास गर्दै आएका बासिन्दाहरू महानगरपालिकाको कार्ययोजनाले आकर्षित त भएका छन्, तर व्यवस्थित सहरीकरण गर्न ल्यान्ड पुलिङमै अल्मलिएको महानगरलाई हाउस पुलिङका लागि पक्कै सहज हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
जिल्ला स्वास्थ्य कार्यालय धादिङमा बालबालिकालाई दिने पोलियो विरुद्धको खोप सकिएको लामो समय हुँदा समेत आयात हुन सकेको छैन। पोलियो विरुद्ध दिइने इनएक्टिभेटेड पोलियो भ्याक्सिन IPV नभएका कारण खोप लगाउन अस्पताल ल्याएका बालबालिका खोप नै नलगाई फर्कन बाध्य भएका हुन्। बच्चा जन्मिएको 14 सातामा पोलियो थोपाको तेस्रो मात्रासँगै सुईका माध्यमबाट दिइने भ्याक्सिन विगत 3 महिनादेखि जिल्लाका कुनै पनि स्वास्थ्य केन्द्रहरूमा नरहेको जिल्ला स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। जिल्लामा प्रति महिना 225 देखि 300 जनासम्म बालबालिका खोपका लागि आउने गरेका छन्। मनोरम दृश्य अवलोकन गर्न सकिने चुरेको फेदी स्थित बाँके चिसापानीको गावर भ्यालीका होमस्टेहरूले कर्णालीदेखि तराईसम्मको स्वाद र परिष्कार पस्कन थालेपछि नेपालगंजका तारे होटल छाडेर सहरियाहरू गाउँ पस्न थालेका छन्।
राराका बासिन्दाको बस्ती भनेर चिनिने गाबर भ्याली निकै रमणीय स्थल हो। उत्तरतिर चुरे पहाड र तीनतिर हरियो जंगलले घेरिएको गाबर गाउँ पर्यटकीय र मनोरञ्जन स्थलका रूपमा परिणत भएको छ। यहाँका होम स्टेहरूले हिमालदेखि तराईसम्मको परिकार पस्किन थालेपछि पाहुनाहरूको घुइँचो लाग्ने गरेको छ।
हाम्रो थारू मौलिकता, मुगाली मौलिकता, त्यसैगरी हुम्ली समुदायको मौलिकताले गर्दाखेरि मिश्रित परम्परालाई चाहिँ एकै ठाउँमा राखेर हामीले पाहुनालाई जुन सेवा दिइरहेका छौँ, हाम्रो पहिचानलाई चाहिँ उहाँहरूसँग साटासाट गरिरहेका छौँ, यो एउटा चाहिँ हाम्रो विशेषता हो।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने हुँदा यहाँका होम स्टेबाट दुर्लभ वन्यजन्तु विचरण गरेको देख्न सकिन्छ। त्यसैले पनि स्थानीयहरूले बाघ चोक समेत बनाएका छन्। प्राकृतिक सुन्दरताले साथ दिएकाले कर्णालीवासीले परम्परागत र मौलिक स्वाद पस्केर राम्रो आमदानी गर्न थालेका छन्।
कोदो पाउने, फापर पाउने, सबै पाउने हुम्लातिरै हो, अब तराईमा हुँदैन। त्यही पनि हामीले यहीँ बसेर भए पनि हुम्लाकै अनुभव दिलाउनु भनेर यो परिकारहरू बनाएर खुवाउँछौँ।
यो गाउँका व्यवसायीहरूले पर्याप्त आर्थिक लाभ लिन सकिने हुँदा व्यापार मात्र होइन, संस्कृतिको संरक्षण पनि गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ झेपाण्डे, नेपालगञ्ज।
नेपाल राष्ट्र ब्याङ्कले मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई प्रक्रियासंगत तरिकाले लाभांश लैजान अनुमति दिएको जनाएको छ। दूरसञ्चार प्राधिकरण र उद्योग विभागले समेत सिफारिस गरेको आधार प्रस्तुत गर्दै राष्ट्र ब्याङ्कले 11 अर्ब लाभांश मध्येको 80% विदेशी मुद्रामा लैजान अनुमति प्रदान गरेको हो।
भनेको छ त भन्दा यो एनसेलले इजाजत पत्रमा तोकिएका शर्तहरू सबै किसिमको शर्तहरूको पालना गरेको छ, कर चुक्ता गरेको छ, टाइमली अडिट गरेको छ, सबै कुराहरू कानुनले खोजेको, नेपाल राष्ट्र ब्याङ्कको सूचनाले खोजेको चाहेको विवरणहरू, सूचनाहरू, जानकारीहरू, सर्टिफाई गर्नुपर्ने कुराहरू सबै अप टु डेट छन्, अद्यावधिक छन् र उद्योग मन्त्रालय, उद्योग विभागको पनि यसमा चाहिँ सहमति छ। कानुनमा भएको व्यवस्था अनुसार उसले चाहिँ डिभिडेन्ड लान सक्ने अवस्था छ भन्ने दुईटै निकाय रेगुलेटरी अथोरिटीको त्यो हामीलाई चाहिँ एस्योरेन्स पाइसकेपछि हामीले यो कारबाही अगाडि बढाएको हौँ।
एनसेलले लगानी भित्र्याउन दावी गरेको रकम ल्याएको प्रमाण पेश गरेपछि मात्र लाभांशबारे निर्णय लिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
कृषि वैज्ञानिक तथा विज्ञहरूले वातावरण अनुकूलित बिउको प्रयोग बढाउन दक्षिण एसियाली राष्ट्रहरूलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय धनबाली अनुसन्धान प्रतिष्ठान इरीद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा विज्ञहरूले कृषि अनुसन्धानबाट उन्मोचन भएको बिउको प्रयोगमा जोड़ दिएका हुन्। कृषि विज्ञहरूले नेपालसहित दक्षिण एसियामा खाद्य सुरक्षा कायम गर्न ठाउँ हेरी खडेरी र सुक्खा सहन सक्ने धानको बिउ प्रयोग गर्नुपर्ने बताएका छन्। त्यस्तै 2 वर्षमा चामलमा आत्मनिर्भर हुने नेपाल सरकारको लक्ष्यलाई भेटाउन प्रविधि र उन्नत बिउको प्रतिस्थापन दर बढाउन विज्ञहरूको सुझाव छ।
सक्ने जातहरू।
भारतीय कूटनीतिज्ञ जावेद अशराफले संकलन गरेका तस्बिरहरूको संग्रह A Day in the Life of Kathmandu सार्वजनिक गरिएको छ। पुस्तकमा राजधानीका सामाजिक, सांस्कृतिक तथा विभिन्न जात जातिहरूको रहनसहन र नेपालको प्राकृतिक सौन्दर्यका तस्बिर समेटिएको छ। त्यस्तै भूकम्पले विभिन्न सम्पदामा पुर्याएको क्षति र नवनिर्माणका तस्बिरले पनि पुस्तकमा स्थान पाएका छन्। नेपालको सौन्दर्य र रहनसहन संसारमै भिन्न भएकाले त्यसलाई संग्रह गर्न पुस्तक प्रकाशित गरिएको अशराफले बताउनुभयो। पुस्तक विमोचन समारोहमा परराष्ट्र मन्त्री प्रकाश शरण महतले सम्पदा संरक्षण र विश्व सामु नेपाललाई चिनाउन पुस्तकले थप सहयोग गर्ने बताउनुभयो। अशराफले सन् 2004 देखि 2007 सम्म नेपाल स्थित भारतीय दूतावासमा कार्यरत हुनुहुन्थ्यो। हाल उहाँ सिंगापुरका लागि भारतीय राजदूतका रूपमा कार्यरत हुनुहुन्छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा एन्फा निर्वाचन, नेपाल टेलिकमलाई 4G अनुमति लगायतका विषयले बढी चर्चा पाए। एन्फा अध्यक्षमा अब गणेश थापाको नाम सुन्नु नपर्ने भयो भन्दै शिवदाल ट्वीट गर्नुहुन्छ। 2 दशकपछि एन्फा अध्यक्षमा गणेश थापा निर्विरोध निर्वाचित भन्ने शीर्षकको खेलकुद समाचार पढ्न, हेर्न र सुन्न नपर्ने भएछ। टेलिकमको 3G नै अलपत्र परेका बेला 4G को स्वीकृति पाएको भन्दै प्राध्यापक कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ। विराटनगरमा 3G नचलेर हैरान भएको अवस्था, 3G त राम्रोसँग चलाऊ अनि तिम्रो 4G पत्याउला ओ टेलिकमजी। लोकमान कार्कीका विषयमा प्रकाश आमी लेख्नुहुन्छ, यो हप्ता नेपाली समाचारमा लोकमान कार्की र बब डायलनको जति नाम कसैको आएन होला, एउटा कसुर नस्वीकार्ने अर्को पुरस्कार। बैंकबाट भत्ता लिन बुढाबुढीले सकस पाएको भन्दै केदार मरासनी लेख्नुहुन्छ, बैंक मार्फत वृद्ध वृद्धालाई भत्ता वितरण गर्दा सुविधा भन्दा शास्ति बढी भएको देखिन्छ, यसलाई सहज बनाउने केही उपायको खोजी गरियोस्। र फरक प्रसंगमा भीम उपाध्याय लेख्नुहुन्छ, नेपाली समाज पुरै पोलराइज्ड छ, त्यसैले कुनै कुरालाई कि पक्ष कि विपक्षका नजरले हेरेर आरोप लगाइन्छ। सत्यवादीहरू पोलराइज हुन हुँदैन, सक्दैनन्।
अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्ष पदमा नरेन्द्र श्रेष्ठ निर्वाचित भएका छन्। कर्मा छिरिङ शेर्पालाई 5 मतले पराजित गर्दै श्रेष्ठ एन्फा अध्यक्षमा विजयी भए। राजधानीमा आज भएको निर्वाचनमा कार्यवाहक अध्यक्ष समेत रहेका श्रेष्ठले कुल 67 मतमध्ये 36 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्दी कर्माले 31 मत पाएका थिए। उपाध्यक्षमा पनि श्रेष्ठकै पक्षमा मणि कुँवर निर्वाचित भएका छन्। कुँवर निलम्बित अध्यक्ष गणेश थापाका साला हुन्। उनले कर्मा पक्षका दीपक खाती र स्वतन्त्र उम्मेद्वार राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान उपेन्द्र मान सिंहलाई हराएका हुन्। कुँवरले 34 मत प्राप्त गर्दा खातीले 25 मत प्राप्त गरेका थिए। यस्तै उपेन्द्र मानले 8 भोट पाएका छन्। अध्यक्षमा निर्वाचित श्रेष्ठ र उपाध्यक्ष कुँवर दुवै फिफाको प्रतिबन्धमा परेका पूर्व अध्यक्ष गणेश थापाको निकटतम मानिन्छन्। श्रेष्ठको जितलाई थापाकै लिगेसीको निरन्तरताका रूपमा पनि व्याख्या गरिएको छ। जितपछि अध्यक्ष श्रेष्ठले फुटबलको विकासका लागि मिलेर अघि बढ्ने बताए।
फुटबललाई अगाडि बढाउने, अहिले फुटबल यसले राम्रो स्थितिमा छ, त्यसलाई निरन्तरता दिने हो। र हाम्रो चाहिँ अब काम गर्दाखेरिको त धेरै कुराहरू छ, जस्तो कि हाम्रो चाहिँ पारदर्शिता, हाम्रो आर्थिक पारदर्शिता गर्ने, सामूहिक नेतृत्वमा विश्वास गर्ने र त्यस्तै ग्रासरुट डेभलपमेन्ट हाम्रो प्रोग्रामहरू छ, यसलाई जिल्ला जिल्लातिर पुर्याउने हामीले सोच बनाएका छौँ। र त्यस्तै चाहिँ नि हाम्रो जुन फुटबलको मेन स्टेक होल्डर हाम्रो जिल्ला फुटबल सङ्घहरू, क्लबहरू हुन्, उनीहरूलाई बढी सक्रिय बनाउने, बढी उनीहरूलाई एउटा एक किसिमले चाहिँ सक्षम बनाउनको लागि विभिन्न कार्यक्रमहरू ल्याउने।
अध्यक्ष र उपाध्यक्षको कार्यकाल 1 वर्ष मात्र रहनेछ।
मनाङ मर्स्याङदी क्लब चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पमा चौरमा आज भएको क्वार्टर फाइनलमा घरेलु टोली चितवन 11लाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै मनाङ अन्तिम चारमा प्रवेश गरेको हो। खेल सुरु भएको दोस्रो मिनटमा नै आफिस ओलावलेले गोल मार्फत मनाङले अग्रता लिएको थियो। 32औं मिनटमा विमल राणाले टीमका लागि दोस्रो गोल थपे। इन्जुरी समयमा विश्वास श्रेष्ठले गोल गरेपछि मनाङ पहिलो हाफमै 3-0ले अघि रह्यो। 70औं मिनटमा ओलावालेले व्यक्तिगत दोस्रो गोल गरेपछि मनाङले चितवनमाथि 4-0 को फराकिलो जित हात पार्यो। भोलि हुने तेस्रो क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रोजेक्ट सारंगी नामक संस्थाले राजधानीमा आयोजना गरेको जमर्को कार्यक्रममा नेपाली मौलिक वाद्यवादन सारंगी, मादल र बाँसुरीको विशेष प्रस्तुति देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।